Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in ACE exam preparation course day 11. Yes, आज हामी हाम्रो क्लास 10 को कम्पलसरी इङ्ग्लिस अर्थात् ACE exam preparation कोर्सको डे 11 मा छौँ र आज हामी यो डे 11 मा डाइरेक्ट स्पिच एन्ड इन्डाइरेक्ट स्पिचको बारेमा पढ्नेछौँ, यानि कि रिपोर्टेड स्पिच। एसी इक्जाममा कम्पलसरी इङ्ग्लिसको ग्रामर अन्तर्गत डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचबाट पनि हामीलाई क्वेसन आउने गर्दछ र हामीले यो डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचलाई राम्रोसँग बुझेको हुनुपर्दछ, बुझ्नु पर्दछ, बुझ्न जरुरी हुन्छ। तर हामीले राम्रोसँग बुझेका हुँदैनौँ, यसको बेस राम्रोसँग हामीले बुझेका हुँदैनौँ र इक्जाममा हामीले त्यसको एन्सर लेख्न सक्दैनौँ। तपाईहरुलाई मैले विशेष गरी नेपाली मिडियमबाट पढ्नुभएका स्टुडेन्टहरू जसको इङ्ग्लिस एकदमै कमजोर छ र उहाँहरूलाई एसी इक्जामको कम्पलसरी इङ्ग्लिसमा पास हुन पनि एकदमै गाह्रो छ, उहाँहरूलाई फोकस गरेर हामीले क्लास 10 को कम्पलसरी इङ्ग्लिसको एसी इक्जाम प्रिपरेसन कोर्स भनेर एसीलाई टार्गेट गरेर हामीले तपाईहरुलाई सिकाइरहेका छौँ, क्लास लिइरहेका छौँ यो युट्युब च्यानल मार्फत। हाम्रो आज डे 11 भइसक्यो। मैले डे 1 देखि तपाईहरुलाई सिकाइरहेको छु र पहिलो फेजमा मैले तपाईहरुलाई ग्रामर सिकाउने छु, अनि दोस्रो फेजमा तपाईहरुलाई मैले फ्री राइटिङ सिकाउने छु र तेस्रो फेजमा मैले तपाईहरुलाई प्यासेज पढेर त्यसको एन्सर कसरी लेख्ने भनेर सिकाउने छु। किनकि हामीले पहिलो फेजमा ग्रामर बुझिसकेपछि हामीले ग्रामरबाट नै हो हामीले फ्री राइटिङ लेख्न सिक्ने पनि ग्रामर सिकेर हो। ग्रामर हामीले राम्रोसँग बुझ्यौँ भने अनि फ्री राइटिङ पनि हामीले लेख्न सक्छौँ। हामीले ग्रामर राम्रोसँग जान्यौँ भने प्यासेज पढेर त्यसको एन्सर पनि लेख्न सक्छौँ, प्यासेजले भन्न खोजेको कुरा पनि बुझ्न सक्छौँ हामीले ग्रामर बुझ्यौँ भने। सो एकदम ग्रामर हामीले बेसिक लेभलबाट ग्रामर बुझ्न चाहिँ एकदम आवश्यक छ। त्यसै कारणले गर्दा हामी यो ग्रामर चाहिँ राम्रोसँग बुझौँ है त। Okay, without any delay, let's go to the today's content. But before that, if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. आज हाम्रो डे 11 हो र तपाईहरुलाई मैले आज डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचको बारेमा सिकाउँछु भनिसके। यानि कि डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भनेको मतलब हाम्रो रिपोर्टेड स्पिच हो। हामीले यसलाई बुझ्न अति जरुरी छ। हाम्रो यो डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिचबाट कस्ता कस्ता क्वेसनहरू आउँछ, मोडल क्वेसनहरू कस्ता कस्ता आउँछ भनेर तपाईहरुलाई म सिकाउने नै छु यो भिडियोको अन्त्यमा। तर त्योभन्दा पहिले भिडियोको सुरुवातमा चाहिँ हामी के बुझौँ भन्दा यसको बेसिक नलेज बुझौँ। यो भनेको के हो त भनेर हामीले जिरो लेभलबाटै हामीले बुझ्नुपर्ने हुन्छ क्या, है त। ल, अब सबैभन्दा पहिला हाम्रो डाइरेक्ट स्पिच भनेको बुझौँ हामी। डाइरेक्ट स्पिच भनेको के हो त भन्दाखेरि हामीले कसैले बोलेको कुरा जस्ताको तस्तै भनिन्छ, अर्को मान्छेलाई भनिन्छ भने त्यो भनेको डाइरेक्ट स्पिच हो। हाम्रो यसलाई अब डाइरेक्ट स्पिचलाई नेपालीमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रामले भन्यो म खुसी छु, खुसी छु भन्यो, रामले भन्यो म खुसी छु, अनि यसलाई चाहिँ यो सिङ्गल इन्भर्टेड कमाभित्र राखिन्छ नेपालीमा, होइन त। रामले भन्यो म खुसी छु। कसले यो म भन्नेको को हो त? राम हो नि, होइन? रामले भनेको कुरा चाहिँ हामीले यहाँ जस्ताको तस्तै उतार्यौँ। यो भनेको के हो त भन्दाखेरि डाइरेक्ट स्पिच हो। अब यही कुरा चाहिँ हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने के हुन्छ नि त? Ram said I am happy हुन्छ। ल हेर्नु त, Ram said I am happy, रामले भन्यो म खुसी छु, जस्ताको तस्तै उसले I am happy भनेको थियो, जस्ताको तस्तै हामीले सुनाइयो। Ram said I am happy, होइन त? हो। अब यही कुरा चाहिँ के हुन्छ त भन्दाखेरि इन्डाइरेक्ट स्पिचमा चाहिँ परिवर्तन हुन्छ। कसरी हुन्छ त अब भन्दाखेरि इन्डाइरेक्ट स्पिच भनेको चाहिँ कसैले भनेको कुरा थर्ड पर्सनलाई सुनाउँदाखेरि हामीले त्यसलाई चाहिँ आफ्नो तरिकाले भन्ने। अब यही कुरा चाहिँ हामीले इन्डाइरेक्ट स्पिचमा भन्नु पर्यो भने चाहिँ कसरी भन्छौँ त भन्दाखेरि Ram said that he Was happy भन्छौँ। ल हेर्नु त यी Ram said that, THAT है यो, Ram said that he was happy. यहाँ हामीले के भनेको थियौँ डाइरेक्ट स्पिचमा? Ram said that I am happy, रामले भन्यो म खुसी छु, जस्ताको तस्तै। तर हामीले इन्डाइरेक्ट स्पिचमा के भन्यो? Ram said that he was happy भन्यो, होइन? एउटै कुरो हो, यही कुरो हो, तर यो चाहिँ हामीले रामले जसरी भन्यो जस्ताको तस्तै त्यस्तै उसले जस्तो बोलेको थियो त्यस्तै सुनाइयो अर्कालाई। तर यसमा चाहिँ के भन्ने त भन्दा आफ्नो तरिकाले भन्ने हो। रामले ऊ खुसी भएको कुरा भन्दै थियो अथवा भनेको थियो, रामले चाहिँ अघि मसँग भेट हुँदा ऊ खुसी भएको कुरा मलाई सुनाएको थियो, हो त्यो तरिकाले भन्ने हो क्या यो इन्डाइरेक्ट स्पिचमा चाहिँ, होइन? बुझ्नुभयो? डाइरेक्ट स्पिचमा उसले जसरी बोलेको थियो, Ram said that I am happy, उसले I am happy भनेको थियो, उसले नि I am happy नै भनिदियो जस्ताको तस्तै। तर इन्डाइरेक्ट स्पिचमा चाहिँ Ram said that he was happy भनिदिएको मतलब रामले मसँग अघि भेट भएको होला अथवा रामले भन्दै थियो, रामले ऊ आफू ह्याप्पी भएको कुरा, खुसी भएको कुरा भनेको थियो, हो यहाँ वाज भयो। अब यसको ठ्याक्कै फर्मुला छ है। अब यति बुझिसकेपछि हामीले बुझ्यौँ डाइरेक्ट स्पिच भनेको के हो, इन्डाइरेक्ट स्पिच भनेको के हो। तर यति भनेर बुझेर मात्र भएन, हामीले यसलाई चाहिँ सेन्टेन्स बनाउनुपर्छ, इक्जाममा लेख्नुपर्छ। त्यसका लागि चाहिँ हाम्रो फर्मुला छन्, हामीले चाहिँ फर्मुला वाइजै जाने हो है। हाम्रो म्याथ जस्तो हो यो पनि, फर्मुला हामीले सिक्नै पर्छ, धेरै कठिन छैन फर्मुला, एकदम गाह्रो छैन है, सजिलो छ। अब हामी फर्मुला सिकौँ, अब के के हुन्छ त भनेर है। फर्मुला है, अब हामीले मेन फर्मुला जान्नुपर्छ। फर्मुला पनि के को आधारमा हुन्छ त भन्दा टेन्स। हामीले टेन्स चाहिँ जान्नै पर्छ है। मैले अस्ति पनि भनेको थिएँ, टेन्स मैले तपाईँहरूलाई सिकाइरहेको छु, टेन्सका तपाईँहरूलाई थाहा छ, टेन्स थाहा छ नि होइन? टेन्स थाहा भइसकेपछि सजिलो हुन्छ। जस्तै मैले अब तपाईँहरूलाई फर्मुला दिएर बुझाउँदाखेरि डाइरेक्ट र इन्डाइरेक्ट भने, यो इन्डाइरेक्ट स्पिच, यो डाइरेक्ट स्पिच है हो। अब मानिलिउँ डाइरेक्ट स्पिच चाहिँ तपाईँहरूको के छ त भन्दाखेरि सिम्पल प्रेजेन्टमा छ, सिम्पल प्रेजेन्ट टेन्समा छ। अब यो सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ तपाईँहरूले इन्डाइरेक्ट स्पिच बनाउनु पर्नेछ। सिम्पल प्रेजेन्ट टेन्सको यो सेन्टेन्सलाई इन्डाइरेक्ट स्पिच बनाउनु पर्नेछ भने तपाईँहरूले सिम्पल पास्ट टेन्स बनाउनु पर्छ। फर्मुला यही हो है, सिम्पल पास्ट टेन्स बनाउनु पर्छ। पहिले हामी फर्मुला सिकौँ, त्यस पछाडि तपाईँहरूलाई सेन्टेन्स बनाएर पनि बुझाउँछु है कसरी भनेर यो टेन्स अनुसारको। अब हामीले के बुझ्नु पर्यो, सिम्पल प्रेजेन्ट टेन्स छ भने सिम्पल पास्ट टेन्स बनाउने। मैले अघि I am ह्याप्पीलाई I was happy बनाएको थिएँ नि, सेम त्यही हो है। अनि त्यस पछाडि प्रेजेन्ट कन्टिन्युस छ भने हाम्रो पास्ट कन्टिन्युस, पास्ट कन्टिन्युस है। अब त्यस पछाडि हाम्रो प्रेजेन्ट पर्फेक्ट छ, प्रेजेन्ट पर्फेक्ट छ भने के बनाउनु पर्यो हामीले? पास्ट पर्फेक्ट बनाउनु पर्यो, पास्ट पर्फेक्ट बनाउनु पर्यो है। यो भनेको फर्मुला हो। त्यस्तै गरी अब हाम्रो यतापट्टि सिम्पल पास्ट छ भने यता हामीले के भन्नु पर्यो त? पास्ट पर्फेक्ट बनाउनु पर्छ यतापट्टि। त्यस पछाडि हाम्रो यता पास्ट कन्टिन्यू छ, पास्ट कन्टिन्युस छ भने यता पनि पास्ट कन्टिन्युस नै हुन्छ। पास्ट कन्टिन्युसको चाहिँ पास्ट कन्टिन्युस नै हुन्छ। त्यस पछाडि हाम्रो यता फ्युचर छ, फ्युचर छ भने यता हाम्रो इन्डाइरेक्ट स्पिच है, यो यताको भनेको इन्डाइरेक्ट स्पिचमा चाहिँ यता के हुन्छ त भन्दाखेरि वुड प्लस भर्ब वान हुन्छ। ल, यति चाहिँ तपाईँहरूले कपीमा टिपेर राखिहाल्नु त, दिमागमा पनि सेट गरिहाल्नु, दिमागमा पनि सेट गर्नु, कपीमा पनि सेट गर्नु, केही छ र सजिलो छ नि फर्मुला त। Simple present, simple past, present continuous, past continuous, present perfect, past perfect. Just वर्तमान छ भने भूत बनाउने हो, जुन फर्ममा छ त्यही फर्मको। सजिलो भएन सम्झिन? सजिलो भयो।
सिम्पल पास्ट छ। सिम्पल पास्ट छ भने अब एक स्टेप जम्प गर्ने हो। एक स्टेप जम्प गर्दा के हुन्छ? सिम्पल पास्टदेखि के आउँछ? प्रेजेन्ट कन्टिन्युस हुन्छ सेकेन्ड नम्बरमा। त्यो प्रेजेन्ट कन्टिन्युसलाई छोडेर पास्ट पर्फेक्टमा जाने। सिम्पल पास्टदेखि बिचको कन्टिन्युसलाई छोडिदिने, एक फड्को मार्ने, पास्ट पर्फेक्टमा जाने फर्मुला होइन त? अब पास्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस नै भइगयो। फ्युचर छ भने फ्युचर आउने बित्तिकै वुड प्लस भर्ब वान राख्ने। वुड जस्ताको तस्तै यो फर्मुला भइगयो, पछाडि भर्ब वान राख्ने। एकदमै सजिलो छ है। अब तपाईँहरूलाई मैले यति फर्मुला सिकाइसकेपछि अब यो वाइज सिकाउँछु ल। तपाईँहरूलाई म यो टेन्स वाइज एउटा एउटा इक्जाम्पल दिएर बुझाउँछु। अब मैले पहिले यो सिकाउँछु ल, अनि त्यस पछाडि अरू सिकाउँछु। अब हाम्रो यो सिम्पल प्रेजेन्ट छ, यता सिम्पल पास्ट छ। अब हाम्रो आउँदाखेरि इक्जाममा कसरी आउँछ त भन्दाखेरि जस्तै she said I am tired भनेर आउँछ। She said I am tired भनेर आउँछ, यस्तो हुन्छ। अब यसलाई के गर भने हुन्छ त भन्दाखेरि इन्डाइरेक्ट स्पिच बना भनिदिएको हुन्छ क्या। यहाँ कोष्टमा चाहिँ चेन्ज टु यस्तो हुन्छ, चेन्ज टु इन्डाइरेक्ट स्पिच भनेको हुन्छ। ठ्याक्कै इक्जाममा यसरी आउँछ है। She said I am tired भनेको हुन्छ अनि कोष्टभित्र ब्राकेटभित्र चेन्ज टु इन्डाइरेक्ट स्पिच भनेको हुन्छ। अब तपाईँहरूले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो यो हो। अब यसलाई यो अनुसार सिकाउँदैछु है मैले अहिले यो। अब यसलाई हेर्ने, she said I am happy कुन टेन्समा छ भनेर पहिले हेर्ने हो क्या हामीले, अरू केही हेर्नु परेन। कुन टेन्समा छ? I am tired भनेको छ। I am tired भनेपछि यो हाम्रो के छ त? सिम्पल प्रेजेन्टमा छ होइन त? सिम्पल प्रेजेन्टमा छ। सिम्पल प्रेजेन्टको के बनाउनु पर्यो हामीले? सिम्पल पास्ट बनाउनु पर्यो। सिम्पल पास्ट बनाउनको लागि अब के गर्नु पर्यो? यो जस्ताको तस्तै सी भनेको छ यहाँ सी नै, सी सेड, अब यहाँ द्याट राखिदिनुपर्छ क्या हामीले। सी सेड that है, सी सेड that. अब के भनेको छ? अब यहाँ आई भनेको छ नि, यो आई राख्न पाएन हामीले। यसलाई चाहिँ के गर्नु पर्यो? प्रोनाउनलाई चेन्ज गर्नु पर्यो। She said that I am tired भनेको छ। कसले भनेको हो त? कसले भनेको भन्दा सी, उनले भनेको हो। सीले भनेको भने हामीले यहाँ सी नै भन्नु राख्नु पर्यो, सी नै राख्नु पर्यो क्या। अब यहाँ आई राख्न पाएन। कसले भनेको भन्दा सीले भनेको, सी। अब यसलाई चाहिँ पास्ट बनाउनु पर्यो नि त। एमको पास्ट के हो? वाज। सीमा के लाग्छ? वाज। सी वाज के राख्नु पर्यो हामीले? टायर्ड, TIRED tired हो होइन। अब यही ठाउँमा टेन्स एउटै हो, प्रोनाउन मात्र फरक पर्यो भने पनि हाम्रो फेरि फरक पर्छ है। जस्तै यही ठाउँमा चाहिँ अब यहाँ दे भनेको थियो मान्नु, they said we are tired भनेको थियो। ल, they said we are tired, उनीहरूले भने हामी चाहिँ के छौँ त? थाकेका छौँ भने। अब यसलाई चाहिँ चेन्ज टु इन्डाइरेक्ट स्पिच भनेर भन्यो होइन। अब यो के छ? सिम्पल प्रेजेन्टमै छ त, सिम्पल पास्ट नै बनाउने हो, तर यहाँ के छ त? प्रोनाउन they छ। अब यसलाई बनाउँदाखेरि चाहिँ they said that, अब यो के भनेको छ? We are tired भनेको छ नि। अब को त वी भनेका? कसले भनेको? यिनीहरूले, ती यिनीहरूले भने होइनन्, दे। अब हामीले यहाँ दे राख्नु पर्यो। दे के गर्नु पर्यो? अब वेयर, they where राख्नु परेन। अब यहाँ हामीले पो यहाँ पो सी वाज राखेका थियौँ त, सीमा वाज लाग्छ, तर देमा यो प्लुरलमा त के लाग्छ त? हाम्रो वेयर लाग्छ, वाज लाग्दैन। They was हुन्छ त? They was हुँदैन नि। They were tired, TIRED tired हो। यो कुराहरू चाहिँ हामीले जान्नु पर्यो। यस्ता कुराहरूले चाहिँ हामीले झुक्किनु भएन क्या। अब यही कुरा पनि हामीले के हुन्छ त भन्दाखेरि जस्तै अब हेर्नु है, Student said we are happy। ल हेर्नु त, student say we are happy छ। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भनेदेखि अब यो हामीले सुरुको त जस्ताको तस्तै लेख्ने हो, स्टुडेन्ट्स नै लेख्ने हो होइन।
सेड that, यहाँसम्म हाम्रो समस्या भएन, स्टुडेन्ट सेड that. अब यहाँ समस्या we are happy छ नि त। अब यसलाई हामीले प्रोनाउन बनाउनु पर्यो। यहाँ student said that we are happy भनेर लेख्न त पाइँदैन नि त, मिलेन नि त। अब यो स्टुडेन्ट्सलाई के भन्नु पर्यो त हामीले यसको प्रोनाउन हेर्ने हो क्या। स्टुडेन्ट्स भनेका त को हुन् त? उनीहरू हुन् त। उनीहरूलाई हामीले के भन्छौँ? दे भन्दैनौ। अब दे राख्नु पर्यो, they were happy लेख्नु पर्यो। हेर्नु त, मेन कुरा त यो पो जान्नु पर्यो त, they were happy. अब दे आइसकेपछि यहाँ वेयर राख्नुपर्छ भन्ने हामीले जान्नु पर्यो। मैले अस्तिदेखि तपाईँहरूलाई सिकाइरहेको छु होइन। अब ई एम, एम भनेको आईमा लाग्छ, अनि इज भनेको सिङ्गुलरमा लाग्छ, सिङ्गुलरमा लाग्छ। आर भनेको केमा लाग्छ? प्लुरलमा लाग्छ। अनि वाज भनेको सिङ्गुलरमा लाग्छ, अनि वेयर भनेको प्लुरलमा लाग्छ। यो कुरा त तपाईँहरूले कहिले पनि भुल्नु भएन नि त। अब यहाँ हामीले दे लगाइसकेपछि यहाँ वेयर राख्नु पर्यो। हो, यो कुरा त काहीँ पनि भुल्नु भएन, जहाँसुकै पनि यही कुरा लागु हुने हो, यही कुरा लागु हुने हो। त्यही भएर हेऱ्यौँ हामीले। अब यहाँ they are happy लेखेर पनि फेरि मिल्दैन, they were happy, किनकि हामीले त यहाँ सिम्पल पास्ट बनाउनु पर्छ, सिम्पल पास्ट बनाउनु पर्छ सिम्पल प्रेजेन्टमा छ भने, होइन त? ल, यो कुरा तपाईँहरूले बुझ्नुभयो। अब एउटा टेन्सको त बुझ्नुभयो नि, अब अर्को टेन्स हेर्नु पर्यो नि त हामीले। अब हामी प्रेजेन्ट कन्टिन्युस के हेरौँ। प्रेजेन्ट कन्टिन्युस छ भने हामीले के बनाउनु पर्यो त? पास्ट कन्टिन्युस बनाउनु पर्यो है। डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच हामी बनाउँदैछौँ। अब इन्डाइरेक्ट बनाउनु पर्यो, इन्डाइरेक्टलाई डाइरेक्ट बनाउनु पर्यो भने नि यतालाई यता बनाउने त हो, एउटै कुरो हो नि होइन। अब हाम्रो के छ त भन्दाखेरि प्रेजेन्ट कन्टिन्युसको एउटा म यहाँ सेन्टेन्स लेख्छु। अब प्रेजेन्ट कन्टिन्युसको सेन्टेन्स के हुन्छ त? जस्तै he said I am playing football भयो। ल हेर्नु है, she said I am playing football, I am playing football, is am are plus V4, V4 भनेको प्रेजेन्ट कन्टिन्युस होइन त, हो नि, प्रेजेन्ट कन्टिन्युस हो। यसरी अब हामीले चिन्नु पर्यो। अब यसलाई चाहिँ change to indirect speech, change to indirect भने हुन्छ, इन्डाइरेक्ट स्पिच भने हुन्छ है। अब हामीले यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो इक्जाममा। अब त्यसका लागि हामीले अब कसले भनेको, उसले भनेको, यहाँ त ही नै हुन्छ, he said that नै हुन्छ। He said that, he said that होइन, I am playing football भनेको छ। अब हामीले पास्ट कन्टिन्युस बनाउनु पर्यो। I am playing, म फुटबल खेल्दैछु भनेर उसले भनेको थियो। कसले भनेको थियो भन्दा उसले भनेको थियो। ही भनेको ही। अब यस यहाँ नि हामीले ही नै राख्नु पर्यो, ही। अब हिमा के लाग्छ? पास्ट कन्टिन्युस भन्दा हिमा त वाज लाग्छ। He was playing football, उसले ऊ फुटबल खेलिरहेको कुरा भन्यो, पास्टमा, विगतमा भनेको थियो नि त। हो, उसले आफू फुटबल खेल्दै गरेको कुरा बतायो भनेको हो क्या यो। अनि यो भनेको चाहिँ उसले भन्यो म फुटबल खेल्दैछु भनेको, उसले चाहिँ म फुटबल खेल्दैछु भन्यो। तर यसलाई हामीले चाहिँ इन्डाइरेक्ट रूपमा भन्दा चाहिँ यसरी भन्छौँ, बुझ्नुभयो? वाज प्लस V4 भनेको पास्ट कन्टिन्युस हो है। अब त्यसलाई अब यही अर्को सेन्टेन्स बनाऊ। अर्को सेन्टेन्स बनाउँदाखेरि अघि पनि मैले सिकाएको थिएँ नि तपाईँहरूलाई, जस्तै स्टुडेन्ट्स भनेको थिएँ अघि होइन, अब अहिले बोइज भन्छु ल। Boys said we are going to hospital भने ल। बोइज सेड, केटाहरूले भने, we are going to hospital, हामी हस्पिटलतिर जाँदैछौँ अथवा गइरहेका छौँ, जाँदैछौँ हस्पिटलतिर। यो भनेको present continuous, are plus V4 छ, V4 होइन, is am are plus V4। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यो बोइज सेड त जस्ताको तस्तै छ, बोइज Said that, हैन। अब यहाँ के राख्ने त? यहाँ त उही राख्न पाइएन, यो त इन्डाइरेक्टमा त। अब कसले भनेका भन्दा बोइजले भनेका। यो कस्तो खालको नाउन छ त? बोइज भनेको त धेरैजना हो नि त। अब बोइज केटाहरूलाई हामीले प्रोनाउन भन्दाखेरि के भनेर बोलाउँछौँ भन्दा दे भनेर बोलाउँछौँ नि, उनीहरू होइन त हो। अब यहाँ दे राख्नु पर्यो क्या, दे। अब दे राखिसकेपछि अघि यहाँ ही थियो र पो यहाँ हामीले वाज राख्यौँ त। अब वाज र वेयर हो पास्ट कन्टिन्युसको फर्मुला त was were plus verb V4। अब हामीले चाहिँ यहाँ के राख्नु पर्यो? They were going to hospital भन्नु पर्यो। यहाँ हेर्नु त, यी boys said that they were going to hospital है। ल, यति कुराहरू तपाईँहरूले बुझ्नुभयो। यो टेन्स अनुसार सिकाइराखेको छु है, मैले टेन्स अनुसार सिकाइरहेको छु। अब हामीले यो प्रेजेन्ट कन्टिन्युस छ भने पास्ट कन्टिन्युस बनाउने भन्ने पनि बुझ्यौँ नि। अब त्यस पछाडि अब अर्को हाम्रो के छ त? प्रेजेन्ट पर्फेक्ट छ भने हामीले पास्ट पर्फेक्ट बनाउनु पर्यो, पास्ट पर्फेक्ट बनाउनु पर्यो है। यति कुरा फेरि अब प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्टको बनाउने। अब यसको स्ट्रक्चर अनुसारको हामीले सेन्टेन्स बनाउँ त। पहिले सबैभन्दा प्रेजेन्ट पर्फेक्टको कस्तो हुन्छ त भन्दाखेरि जस्तै she said I have done my work, हैन त? यस्तो पनि हामीले सिकौँ न। She said I have done my work भनेको छ। अब यसलाई हामीले के गर्नु पर्यो त? पास्ट पर्फेक्टमा बनाउनु पर्यो, पास्ट पर्फेक्ट बनाउनु पर्यो। के गर्नु पर्यो? इन्डाइरेक्ट स्पिच बनाउँदा पास्ट पर्फेक्ट बनाउनु पर्यो। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्नेछ। इन्डाइरेक्ट स्पिच बनाउँदा अब यो सुरुको जस्ता हुन्छ। She said that, she said that. अब कसले भनेको त? I have done my work भनेको। उसले भनिन् मैले मेरो काम सकिसकेँ भनेको छ। अब कसले भनेको भन्दा सीले भनेको होइन। अब यहाँ सी नै राख्नु पर्यो, सी। अब यसलाई के गर्नु पर्यो? पास्ट गराउनु पर्दाखेरि सीमा के लाग्छ? पास्ट के हो त? ह्याड हो नि, ह्याभको ह्याड होइन, ह्याड। अब यो डन, डन जस्ताको तस्तै V3 जस्ता तस्तै राख्नु पर्यो। She said that she had done. अब कसको त भन्दा हर, हर my भनेको छ नि। अब यो माई राख्न पाए त पाइएन नि, कसको भन्दा उसको, उसको हर वर्क भन्नु पर्यो क्या हामीले। हेर्नु त यो माई आयो भनेर हामीले अब यहाँ she said that she had done my work भन्यो भने त मेरो काम पो उसले सकिन् भने जस्तो भयो नि त। त्यो मिल्यो त मिलेन? उसले उसकै काम, हाम्रो काम हो त होइन, उसैको काम सकेको कुरा बताएकी थिइन् नि त। भन्दाखेरि हामीले यी पास्ट पनि बनाउनु पर्यो, पास्ट ह्याड बनायौँ हामीले होइन। अब उसको काम सकियो। अर्को एउटा इक्जाम्पल दिउँ। They said we have gone to Pokhara भनेको छ। ल, she said we have gone to Pokhara, हामी पोखरा गइसकेका छौँ भनेर चाहिँ कसले भन्यो त भन्दा उनीहरूले भने। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने they said that, अब यो उही राख्न पाए पाएन, के राख्नु पर्यो? दे नै राख्नु पर्यो। They had, past बनाउनु परेन, they had gone to Pokhara. यसमा त सजिलो भएको, यहाँ पो my work भनेको थियो र हामीले हर वर्क राख्यौँ त होइन। अब चाहिँ हामीले यहाँ सजिलो भयो हामीलाई, गन टु पोखरा। ल, यो तपाईँहरूले बुझ्नुभयो, प्रेजेन्ट पर्फेक्ट छ भने पास्ट पर्फेक्ट बनाउने भन्ने पनि बुझ्नुभयो है। अब अर्को जम्प गरौँ हामी। अब हामीले के बनाउनु पर्यो त भन्दाखेरि सिम्पल पास्ट छ, सिम्पल पास्ट छ, सिम्पल पास्ट छ भने हामीले के बनाउने भनेको थियौँ? एक फड्को मार्ने भनेको थियौँ नि अघि, पास्ट पर्फेक्ट, पास्ट पर्फेक्ट बनाउने। सिम्पल पास्ट छ भने पास्ट पर्फेक्ट बनाउने भनेर मैले भनेको थिएँ। अब सिम्पल पास्टको मैले एउटा बनाउँछु, एउटा सेन्टेन्स बनाउँछु। जस्तै she said I A T E ate, I ate an apple नै भन्दै मैले। It at हो नि त। She said I ate an apple. उनले भनिन् मैले एप्पल खाएँ, मैले स्याउ खाएँ। यति सिम्पल छ हैन। अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो। यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने अब कसरी बनाउने हैन त? अब सी सेड जस्ताको तस्तै राखिहाल्ने। She said that, she said that भइगयो हैन। अब कसले भनेको हो भन्दा उसले भनेको, उनले। सी, अब के गर्ने भनेको त पास्ट पर्फेक्ट बनाउने भन्छ। पास्ट पर्फेक्ट भनेको के हो त? Subject plus had plus V3 होइन त? ह्याड प्लस V3 हो नि, हो। अब सी, अब यहाँ ह्याड राख्नु पर्यो। सी ह्याड इटन हो नि त, eat ate eaten, eaten an apple. Sentence बन्यो हैन त। She said that she had eaten an apple. यहाँ एट छ हैन। अब अर्को एउटा सेन्टेन्स बनाउँछु अनि तपाईहरुले बुझ्नुहुन्छ। जस्तै they said we played football. She said we played football. उनीहरूले भने हामीले फुटबल खेल्यौँ। यो के छ त? सिम्पल पास्टमा छ, subject plus V2 plus object हैन त। अब यसलाई अब हामीले इन्डाइरेक्ट स्पिच बनाउँदा के गर्नु पर्यो त? पास्ट पर्फेक्ट बनाउनु पर्यो। पास्ट पर्फेक्ट बनाउनका लागि अब कसरी बनाउने त हामीले? अगाडिको जस्ता जस्तै they said that जस्ताको तस्तै हैन। अब कसले भनेको? उही भनेको। कसले भनेको? उनीहरूले भनेका। अब हामीले यहाँ दे राख्नु पर्यो। दे, अब के गर्नु पर्यो त? पास्ट पर्फेक्ट बनाउनलाई had plus V3, had played नै हुन्छ नि, प्लेडको V3, V2 र V3 एउटै हो नि यसको, होइन त? इडी थपिएको वाला रेगुलर भर्ब, यो तपाईहरुले बुझ्नु है। यो पनि V2 पनि हो, V3 पनि हो, एउटै हुन्छ, same. They had played football. Football कति सजिलो भयो। They said that they had played football, indirect speech भएको। अब तपाईहरु फेरि कन्फ्युज नहुनु है। अब यो मानिलिउँ यसको दिया छैन, ल अब यस्तो छ इक्जाममा चाहिँ यस्तो छ। इक्जाममा के छ त? They said that they had played football भनेको छ। अब यसलाई चाहिँ डाइरेक्ट स्पिच बनाउनु पर्यो, डाइरेक्ट स्पिच बनाउनु पर्यो। अब यसमा नझुकिनु नि फेरि। डाइरेक्ट स्पिच बनाउनु पर्यो भने पहिली सेन्टेन्स हेर्ने, they said that they had played football भनेको छ। यो टेन्स हेर्ने पहिले कुन टेन्समा छ, कुन टेन्समा छ हेर्नु त। They had plus V3, had plus V3 भनेको त के हो त? पास्ट पर्फेक्ट हो, पास्ट पर्फेक्ट हो। अब हामीले डाइरेक्ट स्पिचमा के छ भने इन्डाइरेक्ट स्पिचमा पास्ट पर्फेक्ट बनाइन्छ त भन्दाखेरि अब यता हामीले चाहिँ सिम्पल पास्ट, सिम्पल पास्ट यो फर्मुला चाहिँ जान्नुपर्छ क्या। हामीले सिम्पल पास्ट छ भने हामीले पास्ट पर्फेक्ट बनाउनु पर्छ भन्ने कुरो हामीले फर्मुला जान्यौँ। यहाँ हाम्रो पास्ट पर्फेक्ट छ भनेपछि अब यसलाई हामीले डाइरेक्ट स्पिच बनाउँदाखेरि त हामीले सिम्पल पास्टमा बनाउनु पर्ने रहेछ, सिम्पल पास्टमा बनाउनु पर्ने रहेछ भन्ने कुरो हामीले सम्झेपछि बुझेपछि अब हामीले यसलाई चाहिँ फेरि डाइरेक्ट स्पिच बनाउनु पर्यो भने अब केबाट सुरु गर्ने त? यहाँ दे त जस्ताको तस्तै भइहाल्छ। They said, they said, अनि हामीले सिङ्गल इन्भर्टेड कमा राख्नु परिगयो। They said, अब यो द्याटलाई हटाइदिने डाइरेक्टमा होइन। अब दे भनेको छ यहाँ, दे भनेको अब हामीले यहाँ दे नै राख्न पाइएन। दे भनेको उनीहरूले के भन्छन् त? हामीले चाहिँ फुटबल खेल्यौँ भन्नलाई उनीहरूले के भन्छन्? हामी भनेको त उही हो, यहाँ हामीले उही राख्नु पर्यो, उही। अब हामीले के गर्नु पर्यो त? V2 राख्नु पर्यो। यहाँ ह्याड प्लेड छ, अब यसलाई V2 मात्र राख्नु पर्यो। V2 राख्नलाई यो प्लेड भनेको V2 नै हो, प्लेड जस्ताको जस्तै प्लेड फुटबल। कति सजिलो हुन्छ झन् हेर्नु त। They said we played football, उनीहरूले भने हामीले फुटबल खेल्यौँ, इन्भर्टेड कमाई। यसरी यता छ भने नि यता बनाउन हामीले जान्नुपर्छ। त्यसको लागि हामीले फर्मुला चाहिँ सिकौँ। मैले त्यही भएर फर्मुला वाइज फोकस गरिरहेको छु, सिम्पल पास्ट, पास्ट पर्फेक्ट है। अब त्यस पछाडि हामी जम्प गरिहालौँ अर्को। अर्को मैले के भनेको थिएँ तपाईँहरूलाई? अब पास्ट कन्टिन्युस छ भने पास्ट पास्ट कन्टिन्युस नै हुन्छ। यो जस्ताको तस्तै हुन्छ। यो त झन् सजिलो भइगयो नि तपाईँहरूलाई, होइन? अब पास्ट कन्टिन्युसको एउटा बनाउँ त, एउटा सेन्टेन्स कस्तो हुन्छ पास्ट कन्टिन्युस भनेको? सी सेड, के भनेको छ? सी सेड, अब उसले के भन्छ त? आईमा के हुन्छ? वाज हुन्छ, होइन? I was playing football त हुन्छ नि, होइन त? She said I was playing football. उनले भनिन् म फुटबल खेल्दै थिएँ, होइन? अब यसलाई चाहिँ हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने अब कसरी बनाउने त भन्दाखेरि she said that, अब कसले त? सीले, she was playing football है। केही गर्नु परेन, सी सेड that मात्र राख्ने नि, अनि यसलाई यो प्रोनाउन मिलाउने, she was playing football. यो एकदम सजिलो हो, पास्ट कन्टिन्युस, पास्ट कन्टिन्युस। तर हामीले के हो त, यो कुन टेन्समा छ भनेर चाहिँ चिन्नु पर्यो नि त। फेरि सब्जेक्ट वाज प्लस V4 भइसकेपछि पास्ट कन्टिन्युस भएन, अनि यता पनि पास्ट कन्टिन्युस बनाउने भने यो एकदम सजिलो छ है। यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, पछि म फेरि पनि बुझाउँछु। अब हाम्रो एउटा लास्ट छ यो टेन्स अनुसारको चाहिँ के छ त? फ्युचर छ। फ्युचर छ भने वुड प्लस भर्ब वान बनाउने भनेर मैले अहिले भनेको छु, हो कि होइन? फ्युचर छ भने अब कसरी वुड प्लस भर्ब वान बनाउने त फ्युचर छ भने? जस्तै फ्युचरको सेन्टेन्स के हुन्छ, एउटा सेन्टेन्स बनाऊ त, He said I will go to market छ। She said I will go to market, उसले भन्यो म मार्केट जानेछु, होइन? अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने कसरी बनाउने? He said that he would go to market. कति सजिलो छ हेर्नु त, वुड अनि यो गो जस्ताको जस्तै राख्ने, he would go to market. एकदमै सजिलो छ है, यो पनि एकदमै सजिलो छ। फ्युचर त झन् विल आएछ, स्याल पछाडि भर्ब वानको प्रयोग भएको छ भने हामीले यो फ्युचर टेन्समा छ भन्ने कुरो हामीले बुझिहाल्छौँ है। यो पनि हामीलाई समस्या भएन, फर्मुला चाहिँ कण्ठ गर्नु। अब यति मात्र जानेर हुँदैन क्या, अझै यो रिपोर्टेड स्पिचमा चाहिँ अझै अब हामीले के केलाई के के बनाउने भन्ने कुरा पनि जान्नुपर्छ है, त्यो पनि तपाईँहरूलाई म सिकाउँछु। अब अघि हामीले टेन्स वाइज बुझ्यौँ, होइन? अब चाहिँ के हुन्छ त भन्दा यति कुरा पनि बुझ्नुपर्छ हामीले। जस्तै कुनै पनि सेन्टेन्समा टुडे आएको छ भने that day लगाउनु पर्यो भन्ने कुरो बुझ्नु पर्यो। टुमोरो आएको छ भने the next day अथवा the following day जे लगाए नि भयो दुईटा मध्ये। यस्टरडे आएको छ भने the day before लगाउनु पर्यो। नाउ आएको छ भने then लगाउनु पर्यो। हेयर आएको छ भने दियर लगाउनु पर्यो। अगो आएको छ भने बिफोर लगाउनु पर्यो। कसरी त म इक्जाम्पल पनि दिइहाल्छु ल, ट्याक ट्याक एउटा एउटा इक्जाम्पल ल। जस्तै हाम्रो टुडे लगाएर कसरी चाहिँ आएको हुन्छ डाइरेक्ट स्पिच, त्यो हेरौँ। डाइरेक्ट स्पिच आउँदाखेरि चाहिँ अब she said today I go to school भनेको छन् उनले, होइन त? She said today I go to school भनेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त? इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने अब यो टुडे छ भने that day बनाउने भनेको छु मैले, होइन? अब त्यो कसरी त? अब यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि जस्तै she said that today I go to school. अब टुडेलाई के भन्नु पर्यो? That day, that day, she said that that day. अब यो को हो त? सी, होइन? सी। अब के गर्नु पर्यो त? यसलाई चाहिँ के गर्नु पर्यो त? के गर्नु पर्यो? V2 बनाउनु पर्यो नि, पास्ट बनाउनु पर्यो नि त। सी गो वेन्ट राख्नु परेन, वेन्ट टु स्कुल राख्नु पर्यो क्या। She said that that day she went to school. She said that that day she went to school. यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो है। टुडे आएको छ भने that day लगाउने, अनि त्यस पछाडि अघि भनेकै टेन्सको अनुसारको फर्मुला त भइहाल्छ है। यो हामीले झुकिनु भएन, बिर्सिनु भएन। त्यस पछाडि टुमोरो आएको छ भने the next day लगाउने भनेको छु, होइन? The next day लगाउने भनेको छु। अब त्यसको लागि हामीले एउटा बनाइहालौँ न त। अब के हुन्छ त? She Said I will go to market tomorrow, tomorrow भन्यो ल है, अथवा tomorrow I will go to market अथवा I will go to market tomorrow, होइन त? म भोलि चाहिँ के गर्नेछु त? मार्केट जानेछु भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो। अब के गर्ने? जस्ता तस्तै सी सेड that, अब यो को हो त? सी होइन, सी। अब will plus verb one भनेको के हो त? फ्युचर छ। यो आयो भने मैले के भनेको थिएँ? फ्युचर आयो भने वुड प्लस भर्ब वान होइन, she would go to market. अब टुमोरो आएको छ भने के गर्नु पर्यो त? The next day, the next day बनाउनु पर्यो, ठ्याक्कै मिल्छ। केही गर्नु परेन क्या तपाईँहरूले। यति यसलाई यो यति आयो भने अब तपाईँहरूलाई डाइरेक्ट स्पिच छ अनि इन्डाइरेक्ट बना भनेको छ, अनि यी कुराहरू चाहिँ त्यो सेन्टेन्समा आएको छ भने यिनीहरूको ठाउँमा के लगाउने भन्ने तपाईँहरूले कण्ठ गर्नु पर्यो। अथवा इन्डाइरेक्ट स्पिच छ अनि इन्डाइरेक्ट स्पिचमा चाहिँ that day भनेको छ, the next day before भनेको छ, the day before भनेको छ, then भनेको छ, दियर भनेको छ, बिफोर भनेको छ भने यसलाई अब यता बनाउँदा के बनाउनु पर्छ भन्दा तपाईँहरूले यति कण्ठ गर्नु होला, यति चाहिँ बुझ्नु होला यो फर्मुला है। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. आज मैले तपाईँहरूलाई रिपोर्टेड स्पिच यानि कि डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिच कसरी बनाउने अनि इन्डाइरेक्ट स्पिचबाट डाइरेक्ट स्पिच कसरी बनाउने भनेर सिकाएँ। अब तपाईँहरूले यो भिडियो हेर्दै गर्दा अलिकति नबुझेको पनि हुनसक्छ, कन्फ्युज पनि हुनसक्छ, तर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि नोटमा टिप्नु पर्यो। मैले यहाँ लेखिदिएका कुरा, सिकाएका कुरा नोटमा लेख्नु पर्यो। अनि त्यस पछाडि एकचोटि हेर्नु पर्यो, दुईचोटि हेर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अनि प्र्याक्टिस गरेपछि अनि टेन्स, सबैभन्दा पहिला टेन्स चाहिँ हामीले कन्सेप्ट बनाउनु पर्यो, कुन टेन्समा छ भन्ने कुरो। त्यो जानिसकेपछि यो टेन्स छ भने यो टेन्समा बनाउने, अनि यो टेन्स छ भने त्यो टेन्समा बनाउने भनिसकेपछि त टेन्स हामीले चेन्ज गर्न त सक्छौँ नि त। अब हामीलाई इन्डाइरेक्ट स्पिच दिएको छ अनि इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीलाई के गरेको छ त भन्दाखेरि पास्ट कन्टिन्युस बनाएको छ भनेदेखि त हामीले सिम्पल कन्टिन्युस बनाउन सकियो नि त यतापट्टि डाइरेक्ट स्पिचमा, होइन? हो, त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त? टेन्स चाहिँ हामीले जान्नु पर्यो। तपाईँहरूले यी सिकिसकेपछि अब यसरी तपाईँहरूले राम्रोसँग सिक्नुभयो, ग्रामर सिक्नुभयो भने तपाईँहरूले भोलि फ्री राइटिङ पनि राम्रोसँग लेख्न सकिहाल्नुहुन्छ नि। अनि तपाईँहरूले कतिपय स्टुडेन्ट्सहरूले त तपाईँहरूले फ्री राइटिङ लेख्ने बेलामा के को बारेमा लेख्ने भनेर, कसरी लेख्ने, लेटर लेख्नु भनेको छ, के को बारेमा लेख्ने, कसरी लेख्ने भनेर त्यो क्वेसनले भनेको कुरै बुझ्नुहुन्न। हो, त्यसका लागि पनि हामीले ग्रामर चाहिँ सिक्नुपर्छ क्या। ग्रामर सिकिसकेपछि बल्ल तपाईँहरूले त्यो क्वेसनले के भन्न खोजेको भन्ने कुरा बुझ्नुहुन्छ है त। Okay, now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.